गुड मर्निङ, धन्यवाद। र आजको यस डिएक्सन दमामको यहाँ प्रशिक्षण कार्यक्रम छ यहाँ आज होइन हामीहरूको। यसमा जति पनि उपस्थित हुनुहुन्छ हाम्रा नयाँ सरहरू, लिडर सरहरू र छिमेकी ब्रान्चबाट पाउनुभएका हाम्रा लिडर सरहरू, डायमन्ड सरहरू, सम्पूर्ण सरहरूलाई म धन्यवाद दिन चाहन्छु सर्वप्रथम। र आजको दिन मलाई पनि केही थोरै एउटा जानेको एउटा केही हामीलाई र भविष्य के छ यसको बारेमा हामीलाई बुझ्न एकदम जरुरी छ। बारेमा त्यहाँ कुनै प्रडक्टको बारेमा हरेक कुराहरू हामीले जानकारी दिने आजको सेमिनार भनेको डिएक्सन नेपाली सेमिनार हो। यसमा धेरैभन्दा धेरै सरहरू उपस्थित हुनुहुन्छ र यहाँ आए बापत तपाईँले पनि केही न केही फाइदाहरू तपाईँले पाउनुहुनेछ। तपाईँले स्वास्थ्य, समृद्धि, खुसीको लागि हामी आएका छौँ यहाँ। स्वास्थ्य भनेको के हो? एउटा अहिलेको 21औं शताब्दीमा जति हरेक कुरामा विकसित हुँदै गइरहेको छ, डेभलप हुँदै गइरहेको छ, खानेकुरादेखि लिएर लगाउने शताब्दीमा हरेक उनको प्रमुख कारण भनेको के हो? खानेकुरा, हावापानी, तपाईँ हाम्रो बानी व्यवहारको कारणले हामी अस्वस्थ भएका छौँ। एउटा हामी घरबाट आएका छौँ यहाँ, आफ्नो घर परिवार, श्रीमतीहरू, बुवा आमाहरूलाई हामीले छोडेर आउनु यहाँ छोडेर आउनु परेको छ। किन? हामीलाई रहरले आएको हो? हामीलाई बाध्यता छ, हामीसँग सिप छैन, हामीसँग कुनै इन्कम आउने बाटो छैन, हामी त्यति धनी पनि छैनौँ र हामीसँग एजुकेसन पनि छैन नि। तपाईँले केही गर्न सक्नुहुन्न, डिएक्सन त गर्न सक्नुहुन्छ नि। डिएक्सनमा कुनै एजुकेसन चाहिँदैन। तपाईँको एउटा एक क्लास पढ्ने व्यक्ति पनि पिएचडी भइसक्नु भएको छ, तपाईँले देख्नु भएको होला, उहाँको पढाइ गर्नुभएको भयो सिस्टमले। र आज हर कम्पनीमा मान्छेहरू काम गरिरहेका छन्, उनीहरूले सबै आफ्नै आफ्नै धुनमा छन्, तर जुन व्यक्तिले समयलाई प्रयोग गर्छ त्यो व्यक्ति अगाडि जान्छ। जसमा म पनि पढ्छु, मेरो कम्पनीमा पनि धेरै छन्, उनीहरूको चाहना पनि, उनीहरूको सपना छ राम्रो पैसा कमाउने, राम्रो एउटा आफ्नो घर परिवार बनाउने, छोराछोरीलाई इन्जिनियर बनाउने, टिचर बनाउने, डाक्टर बनाउने एउटा सपना लिएर आएका छौँ हामीले। तर हाम्रो सपना भनेको सपनामै सीमित रहेको छ। किन? हामीले आफूले आफूलाई विश्वास गर्न सकेका छैनौँ। डिएक्सन यस्तो कम्पनी हो, अहिले संसारभरिमा जो व्यक्तिले रोजगार पाएका छन्, यसमा स्वास्थ्य लाभ पाएका छन्, देश विदेश भ्रमण गर्न पाएका छन् भने हामीले के चाहियो त्यति? अब हाम्रो यहाँ धेरै लिडर्सहरू हुनुहुन्छ, जहाँ एउटा नर्मल काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू अहिले विदेश भ्रमण गरेर आइसक्नु भएको छ है। तपाईँ हामी जस्तो एउटा थाइल्यान्ड, मलेसिया, रसिया, क्यानाडा जानु पाउनु भनेको हाम्रो सानो कुरा हो भने हामीले त्यो ठाउँमा हामी पनि जान सक्छौँ। तर हाम्रो मनभित्रबाट तपाईँले आफूलाई आफूलाई जबसम्म चिन्नुहुन्न तबसम्म तपाईँ अगाडि बढ्न सक्नुहुन्न। किनभने तपाईँलाई कुनै थाहै छैन, जानकारी छैन त अरूलाई कसरी सफलतातिर लैजान सक्नुहुन्छ? तपाईँले नै सफलता प्राप्त गर्न सक्नु भएको छैन भने अरूलाई सफलताको बाटोमा कसरी लग्न सक्नुहुन्छ? डिएक्सनले तपाईँ हामीलाई हरेक कुरा सिकाउँछ, स्वास्थ्य, समृद्धि र खुसी मात्रै नभएर व्यक्तित्व विकास पनि हाम्रो यसबाट हामीले पाउँछौँ। जुन कुरा कस्तो खाना खानुपर्छ, कस्तो बोल्नुपर्छ, कस्तो मान्छेसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा पनि यसले सिकाएको छ। र अर्को एउटा कुरा भनेको मलाई सबैभन्दा खुसी कुरा भनेको म डिएक्सनमा आएर मेरो जुन ग्यास्ट्रिकलाई अल्सरसम्म पुग्ने जुन रोकेर त्यसलाई ठिक गर्ने काम हाम्रो डिएक्सन कम्पनीको प्रडक्टले गरेको छ। त्यहाँबाट म एकदम धेरै खुसी छु। मैले मेरो अपलाइन हुनुहुन्छ, धर्मप्रसाद साथी हुनुहुन्छ, उहाँलाई पनि एकचोटि जोरदार ताली उहाँलाई भन्न चाहन्छु म। उहाँ हेल्दी बन्न पाएँ, एकदम खुसी लाग्यो। अर्को कुरा, त्यति बेला नै मैले स्टार एजेन्ट बनेर फ्रीमा प्रडक्ट खान सकेँ मैले, एकदम फास्ट है। अनि तपाईँ हामीलाई अरू के चाहियो? फ्राइडेको लागि हामीलाई 10 घन्टा ओभर टाइम दिन्थ्यो, 10 घन्टाको 50 हजार 60,000 आउँछ होइन, 10,000 ब्रोस्टेड खानु मिलिहाल्छ फ्रीमा भन्ने मान्छे। र अपलाइनको एउटा आइडियाले गर्दा मैले त्यो ओभर टाइम छोडिदिएँ। त्यसमा अर्जेन्ट थिएन, जो जानु मन लाग्छ जान्छ, जो जानु मन लाग्दैन जाँदैन। आज मलाई उहाँले के भन्नु भन्दाखेरि, टिकाराम सर तपाईँलाई ओभर टाइम पाउनु मन लागेको छ? हजुर, डिएक्सनबाट आउँदैन, म त शनिबार शुक्रबार कम्पनीबाट आउँछ, उतै जान्छु। त्यस्तो होइन, तपाईँलाई पार्ट टाइम फुल टाइम तपाईँले डिएक्सनबाट लिन सक्नुहुन्छ भनेर उहाँले भनेपछि म स्टार एजेन्ट होइन, रुबी बन्दा त कम्पनीको बराबर सेलरी लिइसकेको थिएँ मैले। फुल टाइम होइन, त्यो फुल टाइम होइन। त्यो काम गर्दै जाँदा जाँदा आफूले खाएको प्रडक्ट सेवन गर्दै जाँदा साथीभाइलाई बताउँदै जाँदाखेरि धेरै भन्दा धेरै स्टार एजेन्टहरू निक्ले, रुबी निक्ले। र मैले यो पनि सोचेको थिएन, यो मेरो जीवनमा एउटा खुसीको कुरा थियो जुन मैले डिएक्सनबाट प्राप्त गरेको छु। र केही अग्रज लिडरहरू पनि सफल भइसक्नु भएको छ। त्यो हो मैले रुबीबाट एकैचोटि पिएचडी भन्ने पद प्राप्त गरेको थिएँ मैले है। र अर्को कुरा, हामी जस्तो नर्मल व्यक्ति, म जस्तो एउटा नर्मल व्यक्तिले डिएक्सन गर्न सक्छ, तपाईँहरूले किन सक्नुहुन्न? मनबाट तपाईँको मनै छैन, तपाईँको निराश नहुनुहोस्, तपाईँले मनलाई कमजोर होइन, तपाईँले बलियो बनाउनुहोस्। म गर्न सक्छु। तपाईँले के गर्नुपर्छ, के भन्नुपर्छ? म गर्न सक्छु, I can do भन्नुपर्छ। तपाईँले यदि कसैले I can not do भनेपछि कुनै पनि काम गर्न सक्दैन, डिएक्सन पनि होइन, कम्पनीबाट पनि घर जानुपर्छ, कम्पनीबाट पनि घर जानुपर्छ। किनभने मान्छेको इच्छा मन अनुसारले गर्ने हो। यदि तपाईँको इच्छा छ भने तपाईँले यसमा 100% तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। किन डिएक्सनमा अपर्च्युनिटी छ तपाईँलाई, हामीले चिन्नु पर्यो र हामीले प्रडक्ट खानु पर्यो र सिस्टमलाई फलो गर्नु पर्यो। हामीले आज हिजो हामी पनि तपाईँ जस्तै पछाडि बसेर लिडरका कुराहरू सुन्ने गर्छौँ, हामीले अगाडि बस्छ भने हामी डराउँछौँ। अहिले त तपाईँहरूको अगाडि अब स्टेजमा बस्दा पनि डर लाग्दैन अहिले, यहाँ मात्र होइन, इन्टरनेसनल कुनै ठाउँ पनि गएर। र अर्को एउटा मलाई पनि चाहना त्यस्तो थियो कि डिएक्सनमा एउटा कोट लाउने रहर, टाई कोट लाउने रहर धेरै थियो मलाई। अब नेपालमा नोकरी पनि छैन, यहाँ कम्पनी पनि नोकरी त्यस्तै राम्रो छैन, अब कहाँ कोट टाई लाएर हिँड्ने अब यहाँ है। धेरै इच्छा थियो मसँग, मनदेखि जागेको थियो पहिलेदेखि, धेरै मान्छेहरूले हेर्ने गर्थेँ, उहाँहरू कोट टाई लाएर जान्छ, मेरो साथी मैले कहिले लगाउने होला, कहिले लगाउने होला भन्दा। अर्को कुरा धेरै व्यक्तिले यहाँ के भन्नुहुन्छ भन्दाखेरि मेरो कम्पनीले 2 महिना सेलरी दिएन, मेरो कम्पनीले 5 महिना सेलरी दिएन, म काम गर्न सक्दिनँ, प्रोडक्ट खान सक्दिनँ, मेरो कम्पनीले 18 महिनाको सेलरी दिएको थिएन, म कसरी काम गरेको छु मैले? डिएक्सनले एउटा आत्मनिर्भर बनाउँछ हामीलाई, डिएक्सनले आत्मनिर्भर बनाउँछ, गुलामी जीवनबाट मुक्त गराउँछ। म गुलामी जीवनबाट मुक्त भइसकेँ भन्दा पनि केही फरक पर्दैन। के तपाईँहरू गुलामी जीवनबाट मुक्त हुन चाहनुहुन्छ? तयार हुनुहोस्। तपाईँहरू पनि सिस्टमलाई फलो गर्नु, ट्रेनिङलाई फलो गर्नु, प्रोडक्ट नखाइकन हुँदैन है। तपाईँले जति आएर डिएक्सन गुड मर्निङ डिएक्सन भनेर चिलाउनुहुन्छ, यो मसरुम पाउडर मोरिन्जी ब्ल्याक कफी खानु भएन भने काम छैन, त्यो पानीमा माटोमा जान्छ तपाईँको मेहनत है। त्यही भएर हरेक प्रोडक्ट खाएर चिन्ने कोसिस गर्नुहोस् र तपाईँले पाएको अनुभव साथीभाइलाई सेयर गर्ने कोसिस गर्नुहोस् र भएको साथीलाई माया गर्नुहोस्। कतिजनाले माया गर्नुहुन्छ डिएक्सनलाई? Good morning, good morning DXN. हाम्रो डिएक्सनको प्रोडक्टलाई माया गर्ने कतिजना हुन्छ? हात उठाउनुहोस्। सबैजना हो? धन्यवाद राख्नु होला। होइन, सबैजनाले माया गर्नुहुन्न। धेरै अहिले के गरियो भने एउटा टुथपेस्ट मात्र प्रयोग गरेको हुन्छ, मसरुम पाउडरलाई खाने व्यक्ति भेटिँदैन है। अहिले झन् बहाना बनाउनु सजिलो छ सर, ब्रान्चमा मसरुमै दिएको छैन, खानै पाएन सर भनेर। मैले के गर्छु, जसले त्यस्तो भन्छ सर मसरुम पाउडर मैले खान पाएको छैन, मैले खान छोडेको छु है भन्दाखेरि, होइन मसरुम पाउडर मसँग छ, मैले जहाँबाट पनि लिएर मैले दिने गर्छु। यो काम लिडरको है, आफ्नो लिडरलाई आफ्नो समूहलाई हेर्ने काम ड्युटी म गरिरहेको छु र मैले डिएक्सन गर्न सकेँ भने तपाईँहरूले किन सानोतिनो कम्पनीको बहाना लिएर आउनुहुन्छ? तपाईँको मनभित्रबाट निकाल्नुहोस् कि तपाईँको सेलरी घरमै आइपुग्छ। हेर्नुहोस्, त्यो हामीले यस्तो मौकालाई हामीले नगुमाउँ हामीले, र हामीले जो गर्नुपर्ने कर्तव्य त्यो चाहिँ गरौँ हामीले। किनभने हरेक व्यक्ति असफलता हुन्छ तब उनीहरू सफल हुन्छन्। जबसम्म तपाईँले एकपटक असफल हुनुहुन्न तबसम्म तपाईँ सफल हुन सक्नुहुन्न। त्यसकारण एकचोटि असफल भयो भन्दैमा तपाईँले हिम्मत नहार्नुहोस्, अर्कोचोटि कोसिस गर्नुहोस्, तपाईँले पक्कै सफलता यो क्षेत्रमा पाउनुहुनेछ। हरेक व्यक्तिहरू छन् यहाँ हेर्नुहोस्, सबै एजुकेटेड पिपुल होइनन् यिनीहरू, सबै पढेका होइनन्, सबै इन्जिनियर होइनन्, सबै हामी एउटा नर्मल सेलरीमा आउने मान्छेलाई हामीलाई पैसा कमाउन आएको, हामी पैसा कमाउन आएको कतिजना हुनुहुन्छ? सबैजना मात्रै घुम्न आएको कतिजना हुन्छ? घुम्न मात्रै आएको भन्न सक्दिनँ। एकजना हात उठाउनु पऱ्यो, राख्नु भयो। ल सर, ए उहाँले अघि उठाउनु भएको रहेछ है। घुम्न आउनु भएको कोही पनि हुनुहुन्न है। भने हामी पैसा कमाउन आएको हो भने, घरको सपना लिएर आएको भने डिएक्सन गरौँ। आजदेखि तपाईँले यस क्षेत्रबाट पैसा पनि कमाउन सक्नुहुन्छ स्वास्थ्यको साथसाथमा, साथै विदेश भ्रमण 7 दिनको लागि श्रीमतीसँग मजाले घुम्न पाइन्छ। श्रीमती छैन भने गर्लफ्रेन्डलाई लानुहोस्, साथीलाई, त्यस्तो खुसी आउनेछ तपाईँलाई। सेल्फी लिनुहोस्, तर सेल्फी लिने बेला समुद्रको ढिकमा नबस्नु होला, पल्टेर गहिरो खाएको सपना पनि हामी देखिरहेछौँ है। सेल्फी हान्दा हान्दै तलमा गएपछि के हुन्छ, माछाले खाइदिन्छ, गोही खाइदिन्छ है। र आफ्नो हिफाजत गरौँ। यो कम्पनी धेरै राम्रो छ हामीले, जसमा तपाईँले एउटा निराश बन्नुपर्ने कुरा कुनै पनि छैन। यो कम्पनी कुनै ठग कम्पनी पनि होइन, एउटा वर्ल्ड डाइरेक्ट सेलिङको अन्डरमा छ र हामीले यसमा ढुक्कसँग लगाएर डिएक्सन गरौँ। र तपाईँहरूले यो क्षेत्रमा म यो पनि चाहन्छु तपाईँहरू सम्पूर्ण सरहरूलाई 2018 भित्रमा स्टार डायमन्डको पद मिलोस् भन्ने अग्रिम शुभकामना पनि मेरो छ तपाईँहरूलाई। र यहाँ हाम्रो एक घर एक डायमन्ड हामी भन्ने कोसिस गरौँ।
यहाँ एक घर दुई ड्रागन पनि बनिसकेका छन् है हाम्रो रमेश पर्दैन हामीलाई। जो डिएक्सन हामीले गर्ने यसको लागि तपाईँले घमण्ड नगर्नुहोस् कि म मेरो शरीर राम्रो छ, एकदम स्वस्थ छ भनेर भन्नुहोस्। तपाईँले एक दिन तपाईँले यहाँको पानी, यहाँको हावापानी, वातावरण तपाईँलाई पक्कै नै केही न केही समस्या ल्याउँछ। कमाएको पैसा पनि घर गएर खर्च गर्नुपर्ने हुन्छ है। र हामीले यो अर्ग्यानिक प्रडक्ट खाउँ हामीले र सिस्टमलाई अगाडि बढाउँ भन्दै म यो दुई चार शब्द यही अन्त्य गर्न चाहन्छु। म धेरै समय लिन चाहँदैन र यहाँ धेरै लिडरहरू पनि हुनुहुन्छ, उहाँहरूबाट पनि तपाईँले जानकारी पाउनुहुनेछ भन्दै केही गल्ती कमी कमजोरी पनि हुनसक्छ, यदि भएमा गल्ती भएमा माफी दिनुहुनेछ भन्ने आशा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। Good morning DXN, good morning DXN, धन्यवाद।
Thank you very much, thank you very much. हाम्रा कोअर्डिनेटर श्री टिकाराम सर, उहाँले पनि वास्तविक याद उहाँलाई प्रदान गरिरहेको।